मेरो नाम शिव मुर्मु हो, घर इरतमाई 4 सिँगाडी पर्छ। यो विगत 8 वर्षदेखि बन्दै गरेको कोल्ड स्टोर निर्माण पनि पुरा भइसकेको र यो सञ्चालनमा आउन नसकेको। मुख्यतः हाम्रो देश कृषि प्रधान देश हो। यहाँ सबै कृषिमै निर्भर छन् यहाँका मानिसहरू, जसको चाहिँ उत्पादन हैन कच्चा पदार्थहरू राख्ने ठाउँ हैन जो सोचले बनाइएको छ त्यो धेरै नै राम्रो कुरा हो। तर जो यसलाई चाहिँ सञ्चालनमा ल्याउनु पर्थ्यो अहिलेसम्म सञ्चालनमा ल्याउन सकेका छैनन्। यो सम्बन्धित निकायमा यो उसको ध्यानाकर्षण होस्, जो चाहिँ अब यहाँको स्थानीय सरकार, यो वडा कार्यालय यी नजिकै छ। वडा कार्यालय तपाईँको दिनकै वडा अध्यक्ष आउनुहुन्छ, यहाँ जनप्रतिनिधिहरू आउनुहुन्छ। यहाँ चाहिँ मेयरको घर पनि नजिकै छ, धेरै टाढा पनि छैन, 1 किलोमिटर लगभग दक्षिण पर्छ। उहाँ पनि दिनकै यही बाटो हिँड्नुहुन्छ। तर यसमा यो प्रति चाहिँ ध्यान आकर्षण उहाँहरूले गर्नुभएको छैन। जहाँसम्म म भन्छु सम्बन्धित निकायले यसलाई चाहिँ अब सञ्चालनमा ल्याइदियोस् र यहाँको जनताहरूलाई आत्मनिर्भर बनाउन सफल होस् भन्ने नै हो मेरो उद्देश्य, अर्थात् चाहिँ मेरो भनाइ पनि हो र माग पनि हो।
जस्तै अब यो सामानहरू पनि नयाँ सामान ल्याएर राखियो भने पुरानो भइसक्यो होला। अब यो सञ्चालन गर्दाखेरि यो सामान मेसिनहरू कस्तो अवस्थामा रहला जस्तो लाग्छ कि छ?
यो मेसिनरी सामान हो सर होइन। यो मेसिनरी सामानहरू त अब तपाईँको चलाइराख्यो भने चलिराख्ने कुरा हो, नचलाउँदाखेरि राख्दा राख्दै पनि बिग्रिने कुराहरू हुन्छ होइन। जो चाहिँ नेपाल सरकारको तपाईँ हाम्रै चाहिँ अब एउटा राजस्वबाट बजेट विनियोजन हुन्छ र त्यो बजेट चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ लगानी भएको छ। त्यो लगानी तपाईँको सही ठाउँमा प्रयोग भएको छैन, जो चाहिँ गलत तरिकाले चाहिँ त्यो पैसाहरू चाहिँ अब यहाँ प्रयोग भयो। यही सामान चाहिँ अथवा यही पैसा चाहिँ अर्को कुनै विकास निर्माणको काममा लगाएको थियो भने पनि राम्रै हुने थियो होइन। सडक बाटोघाटो मन्दिर आदि इत्यादिमा पनि राम्रै हुने थियो। तर यो यत्रो करोडौँको लगानीमा यो जो सामानहरू अहिले चाहिँ तपाईँले भन्दै गर्दाखेरि यहाँको सामानहरू भित्र चाहिँ मेसिनहरू बिग्रिराखेको छ। यो सञ्चालनमा अब कोल्ड स्टोर सञ्चालनमा आएन होइन, यसको जिम्मेवार को? यो त नितान्त गम्भीर विषय हो र यसमा चाहिँ सम्बन्धित निकायको ध्यानाकर्षण होस् भन्ने भनाइ राखेँ।